अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियना मुहम्मदिन व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद, अऊज़ु बिल्लाहि स्समीउल अलीम मिनश शैतानिर रजीम। वसारिऊ इला मगफिरतिन मिन रब्बिकुम व जन्नतिन अर्दुहा अस्समावातु वल अर्दु उइद्दत लिल मुत्तकीन। आदरणीय दर्शकबिन, आज तपाईहरू समक्ष स्वर्गीय वा स्वर्गमा मानिसहरूका विशेषताहरूको बारे केही कुराकानी कुरानको प्रकाशमा राख्न चाहन्छु। किनभने स्वर्गको प्राप्ति हाम्रो जीवनको मूल उद्देश्य हो। हामी सबैले अल्लाह समक्ष प्रार्थना गरौँ, अल्लाहसित दुआ गरौँ कि अल्लाह हामी सबैको ठेगाना बसोबास स्वर्ग होस्। अल्लाहले आफ्नो दयालुताले हामी सबैलाई स्वर्गमा प्रवेश गराओस्। यो हामी सबैले यस्तो दुआ गरौँ, अल्लाहसित प्रार्थना गरौँ। अल्लाहले स्वर्गमा स्वर्गीय व्यक्तिहरूका लागि के के बनाएको, के के राखेको। अल्लाहले भन्नुभएको वसारिउ इला मगफिरतिन मिन रब्बिकुम व जन्नतिन अर्दुहा अस्समावातु वल अर्दु उइद्दत लिल मुत्तकीन। अल्लाहले आफ्ना भक्तहरूलाई आज्ञा पालनमा प्रतिस्पर्धा गर्न प्रेरित गर्दै भन्नुभएको छ, अग्रसर हौँ, वसारिउ इला मगफिरतिन मिन रब्बिकुम, अग्रसर हौँ आफ्ना पालनकर्ताको क्षमादान एवं त्यस स्वर्गको निम्ति जसको चौडाइ आकाश र धरती झैँ छ, जुन अल्लाहका असल भक्तिहरूका लागि तयार पारिएको छ। स्वर्गमा अल्लाहले भन्नुभएको कि फीहे फरीकुन फिल जन्ना व फरीकुन फिस सईर। अल्लाहले कुछ समूहलाई, केही समूहलाई स्वर्गमा राख्छ र केहीलाई नर्कमा। भन्नुभएको फीहे फरीकुन फिल जन्नत फरीकुन फिस सईर, त्यस दिन एउटा समूह स्वर्गमा हुनेछ र एक समूह नर्कमा हुनेछ। स्वर्गीय व्यक्तिको बारेमा अल्लाहले भन्नुभएको कि स्वर्गका फल र स्वर्गीय का पत्नीहरूको बारेमा वर्णन गर्दै अल्लाहले आफ्नो पवित्र ग्रन्थ कुरानमा भन्नुभएको वबश्शिरिल्लज़ीना आमनु वअमिलुस्सालिहाति अन्न लहुम जन्नातिन तजरी मिन तहतिहल अनहार कुल्लमा रुज़िकु मिनहा मिन समरतिन रिज़्क़ा क़ालू हाज़ा अल्लज़ी रुज़िक़ना मिन क़ब्ल वऊतू बिही मुतशाबिहन वलहुम फीहा अज़वाजुन मुतहहरा वहुम फीहा खालिदून। अल्लाहले भन्नुभएको र आस्था राख्ने र असल काम गर्ने मानिसहरूलाई स्वर्गको शुभ समाचार दिनु जसमुनि नहरहरू बगिराखेका छन्। कुल्लमा रुज़िकु मिनहा मिन समरतिन रिज़्का, जब तिनीहरूलाई फलको आहार दिने छ, कालु हाज़ा अल्लज़ी रुज़िक़ना मिन क़ब्ल व ऊतू बिही मुतशाबिहा, जब त तिनले भन्नेछन् कि यी त ती नै हुन् फलहरूको बारेमा, कि यी फलहरू त ती नै हुन् जुन हामीलाई पहिला दिएको थियो संसारमा, ती मिल्दोजुल्दो फल हुनेछन्। वलहुम फीहा अज़वाजुम मुतहरा वहुम फीहा खालिदून, र त्यहाँ तिनीहरूका लागि पाक पवित्र पत्नीहरू हुनेछन् र तिनीहरू सधैँ त्यही बस्नेछन् स्वर्गमा नै। अल्लाहले स्वर्गीय व्यक्तिहरूलाई पत्नी पनि दिन्छ। र स्वर्गमा मानिसहरूले एक अर्कालाई अभिवादन गर्नेछन्। अल्लाहले पवित्र कुरानमा भन्नुभएको, इन्नल्लज़ीना आमनु व अमिलुस सालिहात यहदीहिम रब्बुहुम बिईमानिहिम तजरी मिन तहतिहिमुल अनहार फी जन्नातिन नईम दावाहुम फीहा सुब्हानक अल्लाहुम्मा व तहियतुहुम फीहा सलामुन व आखिरु दावाहुम अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। निसन्देह जुन मानिसहरूले ईमान ल्याए र सत्कर्म गरे, कसको लागि? स्वर्ग। को हुन् स्वर्गीय व्यक्ति? स्वर्गमा स्वर्गीय व्यक्तिहरूले एक अर्कालाई कसरी अभिवादन गर्नेछन्? अल्लाहले भन्नुभएको, इन्नल्लज़ीना आमनु व अमिलुस सालिहात यहदीहिम रब्बुहुम बिईमानिहिम। निसन्देह जुन मानिसहरूले ईमान ल्याए, अल्लाहमाथि आस्था राखे र सत्कर्म गरे, तिनीहरूलाई पालनकर्ताले तिनीहरूको ईमानको कारण मार्ग देखाउनेछन्। वरदानका बगैँचाहरू, स्वर्ग र जन्नतका बगैँचाहरूमा जसका मुनि नहरहरू बगिराखेका हुनेछन्। दावाहुम फीहा सुब्हानका अल्लाहुम्मा व तहियतुम फीहा सलाम। उनीहरूको मुखबाट, स्वर्गीय व्यक्तिहरूको मुखबाट प्रार्थना उच्चारित हुनेछ, अल्लाह गौरवपूर्ण छ र आफ्ना र आपसमा भेटको बेला दुआ सलाम सलामुन अलैकुम हुनेछ। र तिनीहरूको अन्तिम भनाइ यो हुनेछ, अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन, कि सम्पूर्ण ब्रह्माण्डको स्वामी ल पालनकर्तालाई सम्पूर्ण प्रशंसा छ। त्यस्तै नै स्वर्गदूतहरूले पनि स्वर्गीयलाई, स्वर्गमा बस्ने मानिसहरूलाई अभिवादन गर्नेछन् र तिनीहरूलाई शुभ समाचार दिनेछन्। अल्लाहले आफ्नो पवित्र ग्रन्थ कुरानमा भन्नुभएको, वसीक़ अल्लज़ीना इत्तक़ौ रब्बहुम इलल जन्नति ज़ुमरा हत्ता इज़ा जाऊहा व फुतिहत अबवाबुहा वक़ाल लहुम खज़नतुहा सलामुन अलैकुम तिब्तुम फदखुलुहा खालिदीन। र जुन मानिसहरू आफ्ना पालनकर्तासित डर मान्दथे, उनीहरू समूह समूह टोली टोली गरी स्वर्गतिर लग्नेछन्। यहाँसम्म कि जब उनीहरू त्यसको नजिक पुग्नेछन्, स्वर्ग नजिक पुग्नेछन्, इज़ा जाऊहा व फुतिहत अबवाबुहा, त त्यसका द्वारहरू, ढोकाहरू, स्वर्गका ढोकाहरू खोलिदिनेछन् र त्यसका द्वारपालले उनीहरूसित भन्नेछन्, वक़ाल लहुम खज़नतुहा सलामुन अलैकुम तिब्तुम फदखुलुहा खालिदीन, कि तिमी माथि सलाम, आज यो फरिस्ताहरूले welcome गर्छन् स्वर्गीय व्यक्तिहरूलाई, तिमी प्रफुल्लित भइहाल, सलामुन अलैकुम तिब्तुम फदखुलुहा खालिदीन, अब यसमा सधैँको निम्ति प्रवेश गरिहाल। वक़ालु अल्हम्दुलिल्लाहिल्लज़ी सदक़ना वअदा वअौरसना अल-अर्ज़ नतबव्वअ मिनल जन्नति हैसु नशा फनिअम अजरुल आमिलीन। यिनीहरूले भन्ने छन् कि अल्लाहको कृपा छ। स्वर्गीय व्यक्तिले भन्ने छन् कि अल्लाहको कृपा छ, अल्लाहको दया छ, जसले आफ्नो वाचा हामीसित पूरा गरे, जसले आफ्नो वाचा हामीसित पूरा गरेर देखायो। वऔरसना अल-अर्ज़ नतबव्वअ मिनल जन्नति हैसु नशा, र हामीलाई यस स्थानको उत्तराधिकारी बनाइदियो कि हामी स्वर्गमा जुन ठाउँमा चाहन्छौँ बस्न सक्छौँ। फनिअम अजरुल आमिलीन, अथवा असल कर्म गर्नेहरूको निम्ति कति राम्रो प्रतिफल छ। यस्तै स्वर्गमा स्वर्गीय मानिसहरू बीच कुनै क्रोध पनि हुने छैन। अल्लाहले भन्नुभएको इन्नल मुत्तकीन फी जन्नातिन व उयून, जो आत्मसंयमी छन् तिनीहरू बगैँचाहरू र झरनाहरूको माझमा बस्ने छन्। उदखुलुहा बिसलामिन आमिनीन, भनिने छन् कि तिमीहरू शान्ति र सुरक्षा साथ प्रवेश गर कस स्वर्गमा। उदखुलुहा बिसलामिन आमिनीन, तिमीहरू स्वर्गमा शान्ति र सुरक्षाका साथ प्रवेश गर। वनज़अना मा फी सुदूरिहिम मिन गिल्लिन इख्वानन अला सुरुरिन मुतकाबिलीन, र तिनीहरूको हृदयमा जे जति रिस र डाह छ त्यसलाई हामीले सफा गरिदिनेछौँ र तिनीहरू भाइ भाइको रूपमा आसनहरूमा एक अर्काको सामु बसेका हुनेछन्। ला यमुस्सुहुम फीहा नसबुन वमा हुम मिनहा बिमुखरजीन, तिनीहरूलाई त्यहाँ न कुनै कष्ट हुनेछ। स्वर्गमा स्वर्गीय व्यक्तिले कुनै कष्ट पनि पाउने छैनन्। तिनीहरूलाई त्यहाँ न कुनै कष्ट हुनेछ र त तिनीहरू त्यहाँबाट कहिले निष्कासित गरिने छन्। त्यस्तै नै स्वर्गीयलाई सुन र मोतीका कंगनहरूले सजाइनेछ। अल्लाहले भन्नुभएको इन्नल्लाह युदखिलुल्लज़ीना आमनु वअमिलुस्सालिहाति जन्नातिन तजरी मिन तहतिल अनहार युहल्लौन फीहा मिन असाविर मिन ज़हबिन व लुअलुअन व लिबासुहुम फीहा हरीर। निसन्देह त्यसमा कुनै शक र सन्देह छैन, अल्लाहले ईमानवालाहरूलाई, कसलाई ईमान, जुन व्यक्तिले अल्लाहमाथि आस्था राख्छ, ईमान राख्छ, ईमानवालाहरूलाई र असल कर्म गर्ने व्यक्तिहरूलाई यस्ता स्वर्गमा, स्वर्गका बगैँचाहरूमा प्रवेश गराउनेछ जसको रुखमुनि नहरहरू बगिरहेका छन्। युहल्लौन फीहा मिन असाविर मिन ज़हब, त्यहाँ उनीहरू स्वर्गीय व्यक्तिहरूको बारेमा अल्लाहले भन्दै भन्नुहुन्छ, त्यहाँ उनीहरू सुन र मोतीबाट आभूषित गरिनेछन् र त्यहाँ उनीहरूको वेशभूषा असली रेशमी हुनेछ। रेशमीको लिबास पनि लगाउनेछन् स्वर्गमा स्वर्गीय व्यक्तिहरूले। त अल्लाहसित प्रार्थना छ अन्तमा कि अल्लाहले हामी सबैलाई स्वर्गीय बनाओस्, हामी सबैको ठेगाना स्वर्ग होस्। अल्लाहले आफ्नो दयालुताले हामी सबैलाई स्वर्गको बाटो हेराओस्। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। साथीसँग अनुरोध छ त्यो पेजलाई फलो गरौँ र अर्को साथीलाई पनि फलोको लागि भनौँ। त्यस्तै नै पेजलाई धेरै धेरै साथीको लागि सेयर गरौँ। जजाकुमुल्लाह खैरा। वस्सलामु अलैकुम वरहमतुल्लाह।